आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 को निर्वाचनलाई शान्ति सुरक्षाको अवस्थालाई लिएर आम चासो छ। आज मैले निर्वाचन र सुरक्षा व्यवस्था जोडेर यो बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डीआईजी यज्ञ विनोद पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अहिले निर्वाचनको सम्मुखमा छौँ। थुप्रै निर्वाचन गराउनु भयो तपाईँले। तपाईँ पूर्व डीआईजीको दृष्टिकोणले शान्ति सुरक्षा कस्तो देख्नुहुन्छ?
यहाँले भने चाहिँ वास्तविक मैले धेरैवटा निर्वाचन गराएँ। निर्वाचनमा साँच्चै यहाँले भन्नुहुन्छ भने 2064को निर्वाचन जुन बेला माओवादी क्यान्टोनमेन्टमा थियो, हतियार बाहिर थियो, त्यो अवस्थामा भएको निर्वाचन वास्तविक संवेदनशील निर्वाचन थियो।
थियो,
र त्यो अवस्थामा हामीले निर्वाचन गराएर त्यो निर्वाचन भनेको एउटा प्रहरीले अथवा सुरक्षा निकायले मात्र गराउने विषयवस्तु होइन, होल नेपाली जनताको साथ
त्यसलाई सम्पन्न गर्न आम सहमति हुनुपर्छ होइन?
आम सहमति र आम सहयोग भयो भने मात्र शान्तिपूर्ण तरिकाले निर्वाचन हुन्छ।
निर्वाचन हुन्छ। त्यो पुलिसको मात्रै काम होइन, सेनाको मात्रै काम होइन, राजनीतिक दलको मात्रै काम होइन, सरकारको मात्रै काम होइन, निर्वाचन आयोगको मात्रै काम होइन, आम मतदाताको पनि त्यसमा
आम मतदाता र आम नेपाली मतदाता बाहेक पनि हाम्रा टिनेजका भाइ बहिनीहरू पनि छन् नि, र हरेक नेपालीले त्यत्तिकै अहम भूमिका हुन्छ जति सुरक्षा निकायको भूमिका हुन्छ।
छन्।
अर्थात् सुरक्षा निकाय भनेको जनताको बेसमा, जनताको आधारमा दिइने सुरक्षा हो र जनताले जबसम्म पूर्ण रूपमा सहयोग गर्दैन तबसम्म सुरक्षा निकायले मात्र मैले सम्पूर्ण कुरा गर्छु भन्दा क्वेसनेबल हुन सक्छ। त्यही कारणले जहिले पनि नेपाल प्रहरी अथवा सुरक्षा निकायले, संयुक्त सुरक्षा फौजले चुनाव गराउँदाखेरि अहिलेसम्म देखिएकोमा नेपाली जनताहरूले सहयोग गर्दा चुनावहरू सरल रूपमा सम्पादन भएका चाहिँ छन्।
आशा गरौँ यसपालि पनि त्यसै गरी सम्पन्न होस्। हामीले त आशा गर्ने त हो होइन?
अहिलेको कन्डिसन जस्तो मैले देखेको 64 सालपछिको क्रिटिकल कन्डिसन यो पनि चुनाव हो जस्तो लाग्छ। बिचका चुनावहरू सेड्युल चुनाव थिए, जुन समय तालुका अनुसार हुने चुनाव थिए भने यो चुनाव भनेको कसैले कल्पनै नगरेको चुनाव चाहिँ अहिले हुँदैछ।
अप्रत्याशित
र जुन चुनाव भनेको यो चुनावलाई एउटा जुन अलिकति मैले उसमा गएँ, 23 र 24 को घटना जुन छ त्यो घटना भनेको नेपालमा साधारण घटना थिएन।
भदौको
र त्यो घटना मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो चाहिँ सार्वभौम सत्ता जलिरहेको घटना जस्तो लाग्छ। किनकि त्यो बेला कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र हेड अफ the स्टेटको कार्यालय यी तिनटै जलिरहेको अवस्था भनेको होल सार्वभौम सत्तामा आगलागी भइरहेको अवस्था थियो त्यो। र त्यो अवस्थामा आगो लागै गर्दा धुकधुकी रहेर यसलाई म्यानेज गर्नको लागि भएको चुनाव भएको हुँदाखेरि अत्यन्त संवेदनशील चुनाव छ। र यो चुनावमा सुरक्षा व्यवस्था अत्यन्त मजबुत हुन जरुरी छ र जनताको त्यत्तिकै साथ सहयोग हुन जरुरी छ र
चासोका साथ सबै जनताले आफूलाई वर्दी बिनाको सुरक्षाकर्मी ठान्नु पर्यो अहिले त्यो चुनाव सम्पन्न गर्न।
ठान्नु पर्यो। र देशलाई सही ट्र्याकमा लान अथवा मेरो देश भनेर माया गर्ने नेपालीले यो चुनावलाई पूर्ण रूपमा सहयोग गर्न अन्तर्हृदयदेखि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा सुरक्षा निकायलाई मात्र जिम्मा दिने होइन कि होल नेपाल जसले देशको माया गर्छ। किनकि मैले भने सार्वभौम सत्ता सोभरेन्टी जलिरहने भनेको देश जलिरहने अवस्था हो र त्यो देशलाई ट्र्याकमा ल्याउनको लागि होल नेपालीको, हरेक नेपालीको त्यत्तिकै भूमिका आवश्यक छ र त्यो ट्र्याकमा लान सक्छ कि यो चुनावपछि भन्ने सबैको अनुमान भएको हुँदा सम्पूर्ण नेपालीहरूले अत्यन्त आफूलाई चित्त बुझेन भने पनि, आफूलाई अप्ठ्यारो भयो भने पनि चुनावलाई सम्पादन गरेर अथवा चुनाव सम्पन्न गरेर देशले ट्र्याक लियोस् र नेपाली जनताले मेरो देश भन्ने अवस्था सिर्जना हुन सकोस् भन्ने वातावरण हरेक नेपालीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ नेपाल प्रहरीको पूर्व उच्च पदस्थ अधिकारी, अब यो भदौ 23-24 को आन्दोलनपछि सबैभन्दा सङ्कटमा फसाइएको, पार्न खोजिएको सुरक्षा अङ्ग नेपाल प्रहरी बन्न पुग्यो नि त होइन?
अब यसको मनोबल चाहिँ कसरी उक्सिएको छ र यसले कसरी यो मुलुकमा अहिले विद्यमान सङ्कटलाई शान्ति सुरक्षाका हिसाबले म्यानेज गर्न सक्छ भन्ने तपाईँ?
होइन, जुन समयमा जुन आन्दोलन भयो त्यसले सबैभन्दा टार्गेट गरेकै नेपाल प्रहरीलाई देखियो अथवा नेपाल प्रहरीलाई बढी आक्रमण प्रथम अगाडि खटेको, फ्रन्टमा खटेको र जहिले पनि दिन जन्मदेखि मृत्युसम्म चाहिने, सँगै साथमा चाहिने प्रहरी।
यो सुरक्षाका लागि प्रथम आवश्यकता
र जुन 23को आन्दोलनले पनि होला, 23को आन्दोलनमा प्रहरीले बल प्रयोग गर्दा त्योसँग इरिटेट भएर पनि हुनसक्छ, त्यति मात्र थियो। मलाई कहिलेकाहीँ संविधानविद भीमार्जुन आचार्यज्यूले भनेको एउटा घत लाग्छ, त्यो स्क्रिप्ट चाहिँ नेपाली हातले लेखिएको थियो त भन्ने क्वेसन, यो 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 क्वेसन, यो शान्ति सुरक्षा, यो आन्दोलनको क्वेसन, र त्यसमा सबभन्दा बढी नेपाल प्रहरीलाई टार्गेट गरिएको छ र क्षति पनि नेपाल प्रहरीले बेहोरेको छ र सबभन्दा मनोबलमा ह्रास आएको पनि नेपाल प्रहरीको छ र सबैभन्दा नेपाली जनता अथवा नेपाली नागरिक अथवा कुनै पनि देशको नागरिकलाई पहिले चाहिने फोर्स भनेकै नेपाल प्रहरी भएको हुनाले यसलाई उठाउनलाई भने त एउटा यहाँले एउटा सुविधा दिएर होइन कि होल नेपाली, मैले भने नि बेस नै नेपाली, नेपाल प्रहरी भनेको नेपाली जनताले देशमा अडिएको प्रहरी हो।
पुलिस जलाउने
यसका अहिले पनि तपाईँले हेर्नुभयो भने 80% भन्दा बढी भवनहरू नेपाली जनताले आफूले पैसा उठाएर बनाइदिएका भवन छन् प्रहरीका।
प्रहरीका सम्बन्ध चाहिँ त्यस्तो छ। फेरि
र अहिले पनि जति जलाइए ती जलाइएको एक महिना डेढ महिनाभित्रमा नेपाली जनताले आफैले उठाएर त्यहाँनिर रङ लाएर हुन्छ कि के गरेर हुन्छ बनाइदिएर प्रहरीलाई जनताले गरे।
पुनर्निर्माण पनि जनताले गरे, बनाइ पनि जनाइदिए, हिजो जलाउने पनि जनतै देखिए, जनताकै नाममा जलाइयो नि त फेरि होइन, र फेरि जनताले नै त्यसलाई पुनर्निर्माण पनि गरिदिइसके।
हो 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 हो। तर एउटा कुरा के छ भनेदेखि त्यो जलाइने बेलामा चाहिँ जस्तो एउटा नेपाललाई बनाउँछु भन्ने हातहरू, नेपाललाई निर्माण गर्छु भन्ने हातहरू, नेपाललाई परिवर्तन गर्छु भन्ने हातहरू मात्र थिएनन् कि भन्ने क्वेसनेबल भएको हुनाले र यो कुरा जबसम्म क्लियर हुँदैन तबसम्म सुरक्षा थ्रेट भनेको त नेपालमा सधैँ रहने जस्तो देखिन्छ नि। र त्यो
त्यो कसले जलाए, जलाउनेहरूको छानबिन पहिचान हुनु पर्यो भन्ने तपाईँको माग हो।
हो, त्यो त 100%। त्यसको ब्याकमा के थियो त? त्यो यत्रो काण्ड हुनुपर्नेमा जेनजी भाइ बहिनीहरूले के भनेको छ भनेदेखि हामी यो ध्वंसात्मक कार्य गर्ने इलिमेन्ट्स नै होइनौँ, हामी त निर्माण गर्ने इलिमेन्ट्स हौँ। हामी त हो हो हो
त्यसमा चाहिँ उनीहरूले त माइती घरमा जम्मा हुने, बानेश्वरसम्म आउने, त्यसपछि चाहिँ भनेर जब बानेश्वरबाट हेटाएपछि हाम्रो आन्दोलनमा घुसपेट भयो, हामी फिर्क्यौँ भनेर उनीहरूले वक्तव्य जारी गरिसक्यो जो आयोजकहरू।
हो उहाँहरूले त्यस्तो राम्रो तरिकाले हो, जसले देश बनाउँछु भनेको छ त्यो मान्छेले मैले यो गरेकै होइन भनेको छ। र अहिलेसम्म यो गरेको हुँ भन्ने कसैले लिएको छ त मलाई अहिलेसम्म थाहा छैन, यी काम जिम्मा लिएको छैन र जिम्मा नलिसक्नु
जिम्मा पनि लिएको छैन। पछिल्ला दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो आन्दोलनको जिम्मा चाहिँ लियो फेरि।
आन्दोलनको जिम्मा लिए पनि यी डिस्ट्रक्सनहरूको जिम्मा त लिएको छैन होला जस्तो लाग्छ मलाई, अहिलेसम्म सुनेको छैन मैले। यो डिस्ट्रक्सन चाहिँ हामीहरूबाट गरिएको थियो
तर त्यो आन्दोलनमा लागेका धेरै राष्ट्रिय स्वतन्त्र पार्टीहरू उम्मेदवार चाहिँ भएको दृश्यहरू चाहिँ देखिन्छ।
होला, अब त्यो मलाई यकिन थाहा भएन उहाँहरूको के के ब्याकग्राउन्ड हो, तर त्यो कुरालाई चाहिँ हामीले क्लियर गर्नुपर्छ डाइरेक्ट वा इन्डाइरेक्ट, किनकि होला बाहिर नल्याइ होला तर नेपालको सेक्युरिटी फोर्सलाई चाहिँ यो इलिमेन्ट्सले चाहिँ यो खालको गतिविधि गरेको हो र यो अब निस्तेज भयो नभनुन्जेलसम्म त सधैँ क्वेसनेबल हुने भएन, सधैँ क्वेसनेबल
भनेपछि जो जो यो इन्सल्टमा भए त्यो चाहिँ अब क्राइम हो, कानुनले त्यसलाई छोड्दैन, छोड्नु हुँदैन।
छोड्नु हुँदैन। यदि साँच्चै नचाहिँदो काम जस्तो एउटा आन्दोलन गरेको भनेको डिफ्रेन्ट कुरा भयो होइन, जानी जानी नचाहिँदो कुरा गरेर भने त सार्वभौम सत्तालाई जलाउँदै गर्दा त्यो जलाउनेलाई पनि छोड्ने हो भने भोलि
जस्तो अहिले 23 गतेको घटनामा चाहिँ निषेधित क्षेत्र थियो, राज्य भनेको त संरक्षणको विषय पनि हो नि त होइन।
हो नि।
पुलिसले आन्दोलन ठाउँमा गएर गोली त हानेको थिएन, जब संसद भवनमा आन्दोलनकारी आए तब गोली हानेको कारण त्यो अन्तर्राष्ट्रिय कानुनले जस्टिस हुन्छ।
अन्तर्राष्ट्रिय कानुनै होइन, हाम्रो आवश्यक वस्तु संरक्षण ऐन भन्ने छ। आवश्यक वस्तु संरक्षण ऐनले के भन्छ भने कुनै पनि त्यस्ता कुराहरूमा आयो भनेदेखि कसैले एट्याक गर्न आयो भने हेड कन्स्टेबलभन्दा माथिकोले गोली चलाउन सक्छ, सकेसम्म घुँडामुनि गोली चलाउन सक्छ र सकेसम्म घुँडामुनि गोली चलाउन सक्छ भन्ने व्यवस्था छ।
तर त्यो राइट चाहिँ छ। त्यो कानुन बमोजिम त्यो गोली काण्डलाई जुनसुकै अन्तर्राष्ट्रिय अदालतहरूमा पनि कानुन विपरीत हो भन्ने पुष्टि चाहिँ हुँदैन होइन? यो चाहिँ क्लियर।
जहाँसम्म होइन, अब विपरीत हो भन्ने मलाई किन भन्दाखेरि त्यसरी आगो लाउँदाखेरि प्रहरीले गोली नचलाउने हो भने बन्दुक के को लागि भन्ने क्वेसन हुन्छ र भोलि प्रहरीलाई नै कारवाही हुन्छ यदि साँच्चै काम गर्ने हो भने। तर त्यसरी गोली चलाउँदा त्यत्रो स्केलमा मान्छेहरू घाइते भएर मर्नु हुँदैन थियो, त्यो पनि त्यत्तिकै जिम्मेवारी छ। जस्तो मनलाग्दी तरिकाले गोली चलाउन त पाइएन र नपाइने हुनाले यदि जस्तो प्रोपर्सन
क्षति न्यूनी अथवा कम क्षतिमा त्यो अपरेसन गर्नु पर्थ्यो भन्ने कुरा बहसको विषय हो, तर त्यहाँ ड्याङ ड्याङ गोली हान्यो भन्ने चाहिँ बहसको विषय होइन।
हो पर्थ्यो विषय भयो, तर कस्तो जस्तो परिस्थिति यस्तो भयो कि कल्पनै नगरेको सिचुएसन एक्कासी घट्यो र कल्पनै
त्यहाँ बस्नेले पनि आन्दोलनकारी बानेश्वर काटेर आउँछन् भन्ने पूर्वानुमान थिएन होला।
भएन, कल्पनै नगरेर घटेको घटना गर्दा अचानक सुरक्षा फौज पनि आत्तिएको अवस्था र संसद भवन भनेको त सबैभन्दा महत्त्वपूर्ण इन्स्टलेसन हो नि त, सबैभन्दा सुरक्षा गर्नुपर्ने निकाय भनेको संसद भवन, न्यायालय, कार्यपालिका भनेका यही होइन त।
कार्यपालिका, व्यवस्थापिका।
अनि हेड अफ the state व्यवस्थापिका भनेकै संसद भयो। यिनै कुरालाई सुरक्षा गर्दा यहाँनिर हुँदाखेरि बल प्रयोगै नगर्ने हो भने त बडो गाह्रो हुन्छ।
तर एउटा कुरा चाहिँ त्यो अब सन्दर्भवश त्यो बानेश्वरको जुन ब्यारियर थियो निषेधाज्ञा, त्यहाँ चाहिँ अलिक आन्दोलनकारीहरूलाई अलिक रोक्न कमजोरी भएको हो त्यति बेला।
अब एउटा कुरा मैले कमजोरी भन्दा पनि छानबिन समितिले हेर्दाखेरि वास्तविक के भएको हो त्यो छुट्याउनु पर्ने अवस्था हो र त्यहाँनिर सुरक्षाको मर्म बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूले पछि आउँदाखेरि ती हुनुहुन्छ।
पूर्व एआइजी नै हुनुहुन्छ एकजना सदस्य होइन,
अब मैले अहिले यो कमजोरी हो उन कमजोरी हो भन्ने हो भने त्यो कुरो त्यसलाई कुरौँ र उहाँहरूले वास्तविक के हो भन्ने कुरा हुन्छ।
त्यसका लागि चाहिँ प्रतिवेदन कुरौँ। एउटा कुरा चाहिँ तपाईँलाई जस्तै पुलिसलाई किन एकदम ह्यारेस गराउन खोजिएको छ नेपालमा?
अब पुलिसलाई हेरास गराउन नै मात्र खोज्यो भन्ने पनि होइन। अहिले आएर पुलिस भनेको अत्यन्त आवश्यक कुरो रहेछ र यो आवश्यक कुरो भएको हुनाले यसको मनोबल सबैतिरबाट बढाउनुपर्छ भन्ने खालको कुरा छ। मैले भने नि पुलिसलाई यत्रो टार्गेट गरियो र पुलिसको ब्याकअपमा भनेको अन्य फोर्सहरू हुनुपर्ने र अन्य फोर्सहरू पनि ले पनि त्यत्रो सपोर्टिभ रोल त्यो बिचमा चाहिँ देखिएको अवस्था छैन। र अब यो के कारणले ल्याप्सेसहरू भयो भन्ने कुरा त ब्याक फोर्स भनेको ब्याक सपोर्ट हुनुपर्ने
ब्याक फोर्सको सपोर्ट भन्छौँ न होइन, त्यसमा सशस्त्र सेना आउँछ होइन,
सबैले बाटो हो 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 हो
प्रशासन त जोडिने नै भयो नि त होइन, किनभने सब कमान त फेरि प्रशासनले गरे आउँछ नि त होइन।
हो हो हो
अब यो भन्नाले के राज्य अलिअलि त्यस दिन चाहिँ राज्य चाहिँ विघटनतर्फ उन्मुख गराइयो भन्छन्, यो योजनाबद्ध पनि भन्छन्।
दुई होइन, एक
तपाईँले भन्नुभयो नि अघि स्क्रिप्ट लेख्नेहरूले नै यो कुरालाई पहिले तयार पारेर राखेका कारण,
हो कि नभए यत्रो आन्दोलन यसरी नियोजित जस्तो देखिन्छ नि यो त, जहाँ जहाँ ट्याक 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 कार्यपालिका सार्वभौम सत्तालाई नै जलाएको देखिन्छ क्या यो। र यो नियोजित नभइकन यत्रो घटना यसरी घट्छ जस्तो कल्पना गर्न चाहिँ सकिँदैन। अब हो
किनभने आन्दोलन फिर्ता भइसकेपछि पानी बाँड्नेहरू को नेतृत्वमा संसदतिर बालबालिकालाई लाने, विद्यार्थीहरू लाने, अनि बेखबर, अनि सूचनामा चाहिँ हामी चुक्यौँ।
हुनसक्छ सूचना, किनकि राज्यले यस्ता कुराहरूमा हरेक ठाउँमा पेनिट्रेट गराउनुपर्छ राज्यले। र यो सूचनामा सूचना विश्लेषण, थ्रेट विश्लेषण र परिचालनहरूमा अलिकति कतै कमजोरी हो कि भने जस्तो पनि फिल चाहिँ हुन्छ।
जस्तै तपाईँले पनि यस्ता थुप्रै, तपाईँ 64मा चुनाव गराउँदा कुन जिल्लामा हुनुहुन्थ्यो?
म 64मा चुनाव गराउँदाखेरि कावासोतीमा थिएँ। त्यहाँको 2 किलोमिटर 3 किलोमिटर उत्तरमा क्यान्टोनमेन्ट थियो।
क्यान्टोनमेन्ट थियो। कति हतियार थिए त्यहाँ? त्यो त्रासमा पनि तपाईँ चुनाव सम्पन्न गराएर आउनुभयो शान्तिपूर्ण ढङ्गले होइन?
गरायौँ।
तपाईँलाई नेपाल प्रहरीमा काबिल प्रहरी अधिकारीका रूपमा पनि मान्छेले चिन्छन् तपाईँको आफ्नो कार्यकालमा होइन?
होइन, मैले आफ्नो कर्तव्य पालनको सिलसिलामा अहिलेसम्म गर्दाखेरि काहीँ पनि हन्डर खाएको चाहिँ छुइनँ, मैले काहीँ असफल भएर फर्किनु परेको अवस्था चाहिँ छैन।
होइन, अब त्यो पेरिफेरीमा अहिले चुनाव भइरहेछ होइन। अब त्यो त्रास यो चुनावमा बल्झेला भन्ने खतरा
मैले त्यही भएर यहाँलाई भने जुन जुन यत्रो आन्दोलनको पछाडि के थियो भन्ने कुरा जबसम्म क्लियर हुँदैन तबसम्म एउटा स्याडो थ्रेट पछाडि छ र त्यो थ्रेट
त्यो सबैलाई छ, पुलिसलाई मात्रै होइन, नागरिक, मतदाता, जनता, उम्मेद्वार, राजनीतिक पार्टी, सरकार।
सबैलाई छ, सबैलाई छ। त्यसले जेनजीको कभरमा, जेनजी आन्दोलनको कभरमा नचाहिँदो क्रियाकलाप गरौँ भन्ने एउटा एजुम्सन हो। र त्यो जुन छाया छ त्यो छाया अहिले पनि छ, किनकि अहिलेसम्म हामीले यो फोर्सले यसो यसो गरेको भन्ने छ कि अथवा थाहा छैन मलाई। सुरक्षा निकायले इन्भेस्टिगेसन गरेर यो खालको थ्रेट थियो र यो खालको थ्रेट अब चाहिँ न्युट्रलाइज भयो भन्ने खालको उहाँहरूको विश्लेषण हुन पनि सक्छ भित्रभित्रै, अब त्यो मलाई थाहा छैन। तर यदि छैन भने त्यो त सधैँ थ्रेट फुलै भयो, किनकि हिजो त्यत्रो घटना घटाउन सक्ने र कसैले पनि मैले गरेको हुँ नभनेको अवस्थामा त्यो फोर्स त बाहिर छ नि।
छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएर निर्वाचन हुन पाएको भए अझ भएर हुने रहेछ होइन? किन दोषीहरू खुला हुन्थे
दुईटा कुरा होइन, त्यो हुन पनि सक्थ्यो। अर्को कुरा भनेको अर्को भनेको जस्तो चुनाव, एउटा कुरा चुनाव आइरहेछ, भोलि त्यो प्रतिवेदनले, चुनावको प्रतिवेदनले चुनावैलाई पनि असर गर्न सक्ने अवस्था पनि आउन सक्छ।
कि अझ अर्को उत्तेजित हुन सक्थ्यो समाज?
त्यो आउन सक्ने हुँदा चुनावपछि प्रतिवेदन गर्नु भनेको त मलाई बुद्धिमत्तापूर्ण जस्तै नै लाग्छ, त्यो राइटै हो जस्तो लाग्छ। किनकि कतिपय कुरा अनि भोलि अर्को अर्को लफडा हुन सक्ने हुँदा त्यो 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 पनि थ्रेट हुन सक्छ नि त, नहुन सक्ला, तर हुन भयो भने यत्रो चुनावको वातावरण भइरहेको अवस्थामा साधारण कुराले नबिग्रियोस् भनेर त्यसलाई केही डिले गर्न खोजिया पनि हुनसक्छ।
किन क्रियाले प्रतिक्रिया जनाउँछ भने जस्तो त्यसको प्रतिवेदनले अर्को लफडा अथवा त्यो प्रतिवेदनको प्रारम्भिक सूचनाहरूले सरकारले चुनाव बिथोलिन सक्छ भन्ने विश्लेषण गरेको निर्वाचन आयोगले पनि हुन सक्छ होइन?
होइन,
त्यसकारण त्यसलाई अहिले सार्वजनिक गर्न ढिलाइ गरियो
त्यो पनि हुनसक्छ। फेरि प्रतिवेदन त सार्वजनिक भएको छैन, सरकारलाई पनि त्यसको बारेमा त थाहा नहोला नि त।
होइन? कहिलेकाहीँ प्रारम्भिक सूचना आदान प्रदान त हुन्छ नि त होइन?
थाहा होइन, अब हामीले प्रिन्सिपल्ली थाहा छैन भन्ने एजुम्सन गर्नु पर्यो,
नियुक्त सरकारले गर्ने होइन? त्यो गोप्य नै छ भन्ने बुझ्नु पर्यो होइन?
हामीले बुझ्नु पर्यो, त्यो गोप्य छ।
तर त्यो प्रतिवेदन सार्वजनिक हुँदा निर्वाचन नहुन सक्ने परिस्थिति निर्माण हुन सक्थ्यो, त्यो खतरा पनि छ, त्यो खतरा चाहिँ विद्यमान छ होइन?
अप्ठ्यारो हुनसक्छ, अप्ठ्यारो हुन सक्थ्यो, हुन सक्थ्यो, हुन सक्थ्यो, हुन सक्थ्यो।
अब यो सन्दर्भमा अब के के गर्ने त? जस्तै प्रहरीले के गर्ने? एउटा सन्दर्भ चाहिँ के छ भने पहिलाभन्दा
होइन, अहिले प्रहरी मात्र होइन, संयुक्त सुरक्षा टिम नै
म यही जोड्दैछु, पहिला पहिला प्रहरी फ्रन्टलाइनमा, नेपाल प्रहरी फ्रन्टलाइनमा बसेर चुनाव हुन्थ्यो, अहिले सेना आयो कि
होइन, जहिले पनि सेनालाई परिचालित गरिएकै हुन्छ चुनावमा, अहिले मात्र होइन।
तर सेना चाहिँ पर हुन्थ्यो पहिला, यसो अलि पर डाँडामा बस्थ्यो, पुलिसले यता गैरातिर स्कुलतिर होइन काम गर्थ्यो।
जस्तो होइन, अहिले पनि त्यही नै हो प्रिन्सिपलले त्यो होइन, अहिले पनि त्यही हो होइन, जस्तो होइन, अहिले पनि त्यो
अहिले आम त्रास चाहिँ के छ भने सेना राखेर चुनाव गर्न लाग्यो भन्नेको छ क्या यहाँ
होइन, होइन त्यो हुँदैन। अहिले पनि के हुन्छ भने कोर जुन ब्यालेट बक्स एरिया हो, जहाँ मतपेटिका एरिया हो, त्यो एरियाको कभर गर्ने भनेको नेपाल प्रहरीले नै हो अहिले पनि हो।
अहिले पनि। तर सेना बस्छ भनिरहेछन् कतिपयले यहाँ।
होइन, त्यस्तो हुन्छ त्यस्तो मलाई लाग्दैन, किनकि प्रिन्सिपलै त्यही हो। त्यसपछि त्योभन्दा आउटरमा बस्ने सशस्त्र प्रहरी हो र त्योभन्दा अझ आउटरमा बस्ने नेपाली सेना हो। र अप्ठ्यारो सिचुएसनमा भित्र कोर एरियामा नेपाल प्रहरीले सकेन भने सशस्त्र प्रहरीले कभर गर्छ, सशस्त्र प्रहरीलाई पनि सक्न अप्ठ्यारो भयो भने नेपाल आर्मी सहितले कभर गरेर त्यसलाई बचाउने काम चाहिँ त्यसरी गरिन्छ।
अहिले यहाँ कतिपय बुथै साट्ने भए, अब यहाँ साट्ने तयारी छ भनेर पनि यहाँ छ नि।
होइन, त्यस्तो त्यति सजिलो त कहाँ होला, यत्रो व्यापक प्रहरी परिचालन अथवा सुरक्षा फौज परिचालन गरिनुपर्छ। र त्यसमा मैले अघि भने नि, अन्तस्करणले अहिले के भन्दाखेरि म यो पार्टीको, म ऊ पार्टीको, म यो मैले राज्य सञ्चालन गर्नुपर्छ भन्ने यो सबै छोडिदिएर चुनाव जोसुकैले जितोस्, जसले सुकै जितोस्, फेयरली होस्, जेसुकै होला, तर देशले जितोस् भनेर होल नेपालीले लाग्नुपर्ने बेला चाहिँ हो,
त्यो भनेको चाहिँ शान्तिपूर्ण भएर ढङ्गले निर्वाचन सम्पन्न हुनु चाहिँ देशले जित्नु हो अहिले हाललाई एक तहसम्म,
हुनु पर्यो, सम्पन्न होस्, हो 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 एक तहसम्म, किनकि देशलाई ट्र्याकमा लानुपर्ने अवस्था भएको हुनाले हो हो छैन
किनभने अहिले जननिर्वाचित संसद छैन भनेपछि कमसेकम जनताबाट अनुमोदित जननिर्वाचित संसद त आयो भन्ने एउटा आश त्रासको वातावरण चाहिँ बन्छ होइन?
आयो हो हो।
कानुन बनाएर यसले केही गर्न सक्छ कि भन्ने त्रास, ए मेरो संसद आयो है भन्ने आश।
यही निर्वाचनले सबै थोक गर्छ नि। यो निर्वाचन भनेको त यस्तो कुरा हो जसले व्यवस्थापिका मात्र बनाउँदैन, कार्यपालिका पनि बनाउँछ नि।
कार्यपालिका मात्र बनाउँदैन, न्यायपालिकालाई पनि उसले त स्वच्छ निष्पक्ष खालका न्यायाधीशहरूलाई नियुक्ति गर्ने पनि त वातावरण बनाउँछ नि, उसकै अनि प्रतिनिधिहरूको बनाएको जान्छ।
वातावरण बनाउँछ, किन त्यसबाट निर्वाचितहरूको संवैधानिक परिषद बनेपछि त्यहाँ नियुक्त हुने हो।
त्यही कारणले सम्पूर्ण शासन व्यवस्थालाई के अरे सम्पूर्ण शासन व्यवस्थालाई सुशासनयुक्त बनाउने त चुनावै हो नि त। फेर गरेपछि चुनाव हो र होल सार्वभौम सत्ता नेपाली जनतामा छ र नेपाली जनताले त्यसलाई युज गरेर सार्वभौम सत्ता हस्तान्तरण गर्ने हो भन्ने कुरा त हो नि त।
भनेपछि निर्वाचन चाहिँ शान्ति सुरक्षाको अघि प्रश्न उठायौँ, त्यो चाहिँ राजनीतिक दलको पनि महत्त्वपूर्ण जिम्मेवारी रहेछ होइन? किन उनीहरू जति सहयोगी बन्छन् त्यति चुनाव भयरहित, शान्तिपूर्ण, धाँधलीरहित हुने रहेछ। उनीहरू जति गडबड गर्न तत्पर हुन्छन्, तयार हुन्छन्, त्यति निर्वाचन चाहिँ
अहिले मलाई के लाग्छ भने होल राजनैतिक दलहरूले यो कुरा बुझेर राजनीतिमा कसैले पनि यस्तो राम्ररी भाग लिएको देखिन्छ, कतिलाई मन नपरे पनि हुनसक्छ नि। अहिलेको सिचुएसन मन परेकै छ भन्ने राजनैतिक पार्टीहरूलाई छ र एक किसिमले धेरै राजनैतिक पार्टीहरूको विरुद्धको आन्दोलन हो भनेर पनि त भनिएको थियो नि, हिजोको सत्ताको विरुद्धको आन्दोलन हो भनिएको थियो, कतिलाई मन नपरे हुनसक्छ। तर राजनैतिक पार्टीहरूले के महसुस गरे हुनसक्छ भने यदि अहिले जोसुकैले जेसुकै गरेर हारिए पनि देशले जित्नुपर्छ भनेर सम्पूर्ण होमिएका हुन् जस्तो मलाई अनुभूति हुन्छ।
भनेपछि देश जिताउने अभियान हो यो निर्वाचन।
हो, देश जिताउने नि अब हो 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 हो
यो अभियानमा हरेक राजनीतिक दलहरू, कर्ण र पोगेका राजनीतिक दलहरूले पनि निर्वाचनलाई आत्मसात गरेर आफूलाई सहभागी गराएका छन्। चुनावी परिणाम जे होला त्यसलाई स्वीकार्छु भनेर अगाडि बढिरहेछन्।
स्वीकार्छु भनेर अगाडि बढेर होइन भने मैले जित्नुपर्छ होला, कसैले मैले सबभन्दा बढी त्यो त गेममा त आउँछ, गेममा गइसकेपछि म जित्दिनँ म हार्छु भन्ने हुँदैन नि, जुनसुकै टिम होस् मै फर्स्ट हुन्छु भनिहाल्छ नि, त्यो त स्वाभाविक हो नि, हो नि, अनि भन्ने कुरा त स्वाभाविकै हो नि, हो उसले दाबी गर्न पाउने हो,
स्वाभाविक हो त्यो, होइन? प्रतिस्पर्धामा जानेले एक नम्बर हुनु भन्ने कुरा त होइन, प्राकृतिक नियम पनि भयो होइन? तर त्यो नियम चाहिँ स्वस्थ हुनु त पर्यो नि होइन? अलिकति मुलुकको परिस्थिति हेर्दा अस्वस्थ अस्वस्थ देखिएको छ नि, एकले अर्कालाई अपमान गर्ने, एकले अर्कालाई,
स्वस्थ हुनु पर्यो। हो त्यो हुनसक्छ। मैले अघि यहाँलाई भन्न एकले अर्कालाई निषेध गर्ने, नेगेटिभ गर्ने, अनि अहिलेको सामाजिक सञ्जालहरूमा नेगेटिभ कुराहरू बढी देखिन्छ क्या पोजिटिभ भन्दा पनि। अनि त्यसले पनि अलिकति अब हाम्रो समाजमा बुझ्ने विश्लेषण गर्ने सम्पूर्ण जनता त्यो खालको त हामी छैनौँ नि कोही पनि, र त्यो विश्लेषण गर्न नसक्ने हुँदाखेरि सामाजिक सञ्जालले नि होल नेपालीको थटलाई डोर्याएको हो कि जस्तो पनि फिल हुन्छ।
त्यो कुरामा चाहिँ मतदाता जनता सचेत हुनपर्छ।
त्यो 100% उसले त्यहाँको कुरालाई मात्र पत्याउनु भएन, सामाजिक सञ्जालको कुरालाई, सामाजिक सञ्जालको कुरालाई सुन्नु पर्यो र आफूले विश्लेषण गर्नु पर्यो।
तथ्य र सत्य के हो? अब कतिपय नेता चाहिँ बाटो बनाउन अवरोध आयो भने झुन्ड्याइदिने भन्ने खालका सबै अभिव्यक्तिहरू दिए नि, त्यसले त निर्वाचनलाई अशान्त बनाउने वातावरण निर्माण गर्छ होइन?
होइन, जोसुकैले दिए पनि जस्तो नचाहिँदो नेगेटिभ कोनोटेसन, नेगेटिभ कुराहरू गर्नु अत्यन्त खराब कुरा हो। राम्रो कुरा मैले सबभन्दा राम्रो गर्छु, म अत्यन्त असल मान्छे हुँ, म अत्यन्त असल पार्टी हुँ, अर्थात् म अत्यन्त यो भने भइगयो नि, राम्रै राम्रो पोजिटिभै पोजिटिभ कुरा गरेर चुनाव लड्दाखेरि चुनाव हुँदैन र
भनेपछि चुनाव शान्त बनाउन उम्मेद्वारले पनि आफ्ना कुरा भनेर भोट माग्नुहोस्, अरूलाई नराम्रो देखाएर चाहिँ आफू राम्रो हुने प्रयत्न नगर्नुहोस् क्या।
जित्नु। मेरो कुरा के भने कसैले सांसद जित्नु नै ठुलो कुरो होइन, उसले सांसद जित्यो देशले हार्यो भने के हुन्छ? सांसद ठुलो कुरो होइन नि, सांसद त भोलि पनि हुन्छ मान्छे, पर्सि पनि हुन्छ। तपाईँको देश स्ट्रङ भयो भने न तपाईँको सांसद स्ट्रङ होला। देशै अब अवस्था आयो भने हिजो एक तपाईँ आफै सोच्नुहोस् त, 24 गतेको दिन यो देशमा सरकार थियो भन्ने तपाईँले फिल गर्नुभयो?
भोलि अहिले जित्ने भोलि छोडेर हिँड्नुपर्ने परिस्थिति भयो भने त
देशमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई मैले सुम्पिएको सार्वभौम सत्ता मेरो सुरक्षाको लागि सुम्पिएको हुँ जस्तो सोसियल कन्ट्र्याक्ट थ्योरीले त के भन्छ भने राज्यको निर्माणै मान्छेको सुरक्षा र प्रोपर्टीको लागि पहिलो राज्य निर्माण भएको र त्यो दिन बाँच्न पाउने हो, त्यसको लागि कुनै पनि जनताले बन्यो, देशै बनाएको, राज्य बनाएकै त्यसको लागि।
भयरहित वातावरणमा बाँच्न पाउने अधिकार अङ्ग त्यसका लागि बनाउने, पुलिस त्यसका लागि बनाएको त हो होइन?
र त्यो दिन कसैले मेरो प्रोपर्टी र म सुरक्षित छु भन्ने अनुभूति कसै कोही नेपालीले गरेको थियो जस्तो मलाई चाहिँ फिल हुँदैन।
त्यो भनेपछि त्यो विघटनकै दिशा दिनमा थियो मुलुक है। त्यसो भए त त्यो त असफल राष्ट्रै थियो त होइन?
त्यो त फिलै हुन्छ, त्यो त त्यो दिनको फिल त यो त भगवान्लाई धन्यवाद, पशुपतिनाथलाई धन्यवाद दिनुपर्छ।
यो अवस्थामा आयो भन्ने कुरामा धन्यवाद दिनुपर्छ। अब हेर्नु न तपाईँहरूले, सोमालियामा त्यही खालको कुरा त भएको हो नि। सोमालियामा चारवटा क्ल्यानको बिच लफडा भएको, समुदायको बिच, वंश भनौँ न, त्यो बिच भएर तसनस राज्य हुन्छ एकैछिनमा।
जम्मा समुदाय।
अनि कन्डिसन भनेको राज्य
रुवान्डामा तुत्सी र हुतुको द्वन्द्वले लाखौँ मान्छेहरू चाहिँ मरे, कति विस्तार।
रुवान्डामा त कुनै जातै थिएन, सबै काला जाति, पछि त्यसलाई विभाजन गरेर हुतु र तुस्ती बनाएको। चारवटा गाईसम्मकै यस्तै छ, चारवटा गाईसम्म गाई गोरु हुनेलाई हुतु र चारवटा भन्दा बढी हुनेलाई तुत्सी भनेर विभाजन गरिएको, डिभाइडेड
ए अलिकति धनीलाई एउटा वर्ग, अलिक गरिबलाई एउटा वर्ग।
वर्ग बनाएर एउटै काला जातिलाई दुईटा जातिमा विभाजन गरेर त्यत्रो लफडा मचाइएको। र देशमा अराजकको स्थिति बनाउनु छ भने डिभाइड, जहिले पनि पिपुललाई डिभाइड गराइन्छ। र हाम्रो नेपालमा पनि अहिले विभिन्न जात जाति धर्म सम्प्रदाय हेर्नुहोस् न तपाईँले। अनि अहिले भनेको उमेर समूह पनि अकाइन्ड वर्गीकरण त हो नि,
यो पनि एउटा वर्गीकरण हो।
यो वर्गीकरण हो नि। आखिर यो देशमा यति वर्षको उमेर समूहले मात्र राज्य सञ्चालन गरेर सञ्चालन होला त? होल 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 कम्युनिटीको होइन,
अहिले त पुराना जति अहिले मातापिता त्यति सबै हजुरबाहरू त कामै नलाग्ने, बाबुआमा पनि अब आउटडेटेड भन्ने भाष्य निर्माण गरिरहेको छ नि त।
होइन कतिले कसैले होइन कसैले गर्यो होला नि, होइन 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 मेरो काम छैन होला, मैले माने, मेरो कामै मेरो कामै हो हो
तपाईँ र मेरो त यहाँ कामै छैन भन्ने जस्तो यही हिसाब मैले यति चाहिँ भने। अहिले भाष्य चाहिँ त्यस्तो निर्माण गरिरहेको छ क्या। तपाईँ नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेको, इन्सपेक्टरमा भर्ना भएर प्रतिस्पर्धा गरेर दर्जनौँ मेडल जितेर देश विदेश घुमेर शान्ति सुरक्षाको 64 सालको चुनाव सम्पन्न गराएर आउनुभएको यज्ञ विनोद पोखरेलको अब के काम,
होइन, यहाँ
मौका मिले त लगेर भिरबाट लडाइदिने हो भन्ने जस्तो भाष्य त निर्माण गरिएको छ त यहाँ।
होइन निर्माण होला, यो सर्टेन मान्छेको सोच होला। एउटा कुरा के बुझ्छु भने मलाई अहिलेसम्म मैले काम गरेर यो देशलाई मैले योगदान गरेको छुइनँ भनेर मलाई कहिले ग्लानि हुँदैन, किनकि हामीले 10 वर्ष जनयुद्धमा हाम्रो लाइफ त पातमा राखेर हिँडेका मान्छेहरू हुँ। र त्यो मात्र होइन,
नाफाको जिन्दगी भने भयो होइन।
हिजो माओवादी त्यत्रो जनयुद्ध गरे, त्यत्रा मान्छेहरू मरे, उनीहरूले पनि त सोचेका थिए होला नि यो देश बनाउनलाई, पक्कै नसोचिकन त होमिया छैन नि। उसले गर्दा गर्दै कहाँनिर चिप्लियो विश्लेषण गर्न जरुरी छ नि।
देश बनाउँछु भन्नेहरूले यो कुरा चाहिँ राम्ररी पढे हुन्छ होइन,
भन्ने पढ्नु परेन, उसको योगदान हरेकको योगदानले हो होइन, हरेकको
यो फाइल खोले हुन्छ। माओवादी के कारण असफल भयो भन्ने कुराको फाइल चाहिँ
होइन होइन के भन्दाखेरि उसले गरेका कहाँनिरका कमजोरीहरूले आज कतिपय अप्ठ्याराहरू आए र यसलाई कसरी सुधारिनुपर्छ भन्ने खालको रिसर्च त हुनु पर्यो नि। र त्यो आधारमा हामीले सबै हिजोका दिनमा भएका कामहरू चाहिँ सबै गल्ती नै गल्ती, सबै खराबै खराब भन्न पनि त सकिएन नि। धेरै कुराले गर्दा आजको दिनसम्म आयो। आजको दिनमा आउँदा कतिपय कुरा खराब भयो होला, कतिपय कुरा राम्रा भयो होला र चक्रिय हुन्छ।
गुण र दोष चक्रिय हुन्छ, चक्रिय हुन्छ होइन।
र हिजोका हो हिजो हेर्नु हुँदैन, हिजोका राम्रा पक्षलाई राख्ने र अब गुणहरूलाई सुधार्दै जाने, यही त होला नि भोलिको सुशासन भनेको त।
त्यही चस्माले हेर्नुपर्छ गुण दोषलाई, सधैँ एउटै चस्माले हेर्न मिल्दैन होइन। यी भन्छन् नि कहिलेकाहीँ पुराना दलका नेताहरूले, त्यो बाटो किन हिँडेका तिमीहरू नयाँ भनेका, त्यसो भए बाटो हिँड्नु भएन नि त पनि भन्छन् नि होइन, पिच बाटो। भनेपछि अब नयाँहरूले पनि एउटा खालको भाष्य चाहिँ जसले पनि शान्ति सुरक्षामा असर चाहिँ पुर्याइरहेको छ क्या। पुरानो चाहिँ बेठिकै बेठिक, नयाँ मात्रै ठिकै ठिक भन्ने खालको जुन ढङ्गले
होइन, त्यो त्यो त्यो
नयाँ पुरानोको फ्युजन हुनु पर्यो होइन,
त्यो अतिवाद हो, त्यो अतिवाद हो। नयाँ नयाँ पुरानाको फ्युजन हुनु पर्यो, नयाँको सोच र पुरानाको अनुभवलाई समायोजन गरेर देशलाई अगाडि लान सक्नु पर्यो।
अनुभव लाने हो भने बल्ल मुलुकमा शान्ति सुरक्षा चाहिँ स्थायित्व हुन्छ।
हिजो जसले जुत्ता लायो कहाँनिर घोच्छ भन्ने कुरा उसैलाई थाहा हुन्छ भने जस्तै हिजोका जति पनि शासन गर्नेहरूले कहाँ कहाँ घोचेको छ पेन त उनीहरूलाई पनि त छ नि।
थाहा खास कुरो चुरो कुरो चाहिँ उनीहरूलाई थाहा छ।
हो त्यो कहाँ कहाँ घोच्यो भन्ने कुरा अहिलेको यो हो, अहिलेको यङ जेनेरेसनले त्यो घोचाइ कहाँ कहाँ हो पत्ता लाएर, त्यो घोचाइ कहाँ कहाँ हो पत्ता लाएर अब नघोच्ने सिर्जना गर्दै देशलाई देश जस्तो बनाउनपट्टि लाग्नु पर्यो।
केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, बाबुराम भट्टराई।
र यङ जेनेरेसनहरूको पनि भावना नराम्रो होइन होला, त्यो सबै कुरा शङ्कै शङ्काले त देश कहाँ चल्ला र?
बरु युवा जमातले पनि आफूलाई शान्त र स्थिरताको चाहिँ के हो भन्ने कुरा चाहिँ उनीहरूले पनि
हो, बुद्धिमत्तापूर्ण तरिकाले
अर्जुन दृष्टि गर्न जरुरी छ।
जानुपर्छ र पछाडिका मान्छेहरूलाई दोषै दोष दिएर म मात्र राम्रो हुँ भन्ने उहाँहरूको पनि यदि त्यो सोच हो भने त्यसलाई परिमार्जित गर्नुपर्छ।
त्यो सोचमा उहाँहरू विकास हुनु भने पुरानाहरू जुन खाडलमा परे, जुन जुन जुत्ताको पिनले घोच्यो तिनलाई पनि घोच्छ त्यो कुरा।
र अनि पुराना हो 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 र पुरानाहरूले पनि हामी त भयङ्कर अनुभवी, हामीभन्दा जान्ने केही छैन भनेकै आधारमा त्यो खालको अति वादी दृष्टिकोण पनि उहाँहरूले राख्नु हुँदैन। वास्तविक चेन्ज चाहिन्छ।
त्यो दृष्टिकोणले त मुलुकले एउटा दुर्घटना त भोगिसक्यो नि त, होइन?
हो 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 त्यो
अब चुनाव अब कसरी कसरी सम्पन्न गरौँ त अब? किन तपाईँ हामीले चुनाव त सम्पन्नै गराउने कुरा गर्नुपर्छ नि त, होइन?
चुनाव चुनाव होइन, चुनावलाई त चुनाव अत्यन्त राम्ररी अहिलेसम्मको अवस्था हेर्दा चुनाव राम्ररी सम्पन्न हुन्छ। तर चुनाव राम्ररी सम्पन्न हुन हरेक नेपालीले सुरक्षा परिचालनले मात्र चाहिँ हुँदैन है। सुरक्षा परिचालन राम्रो हुनुपर्छ, त्यसमा दुई मात्रै भएन, अझ राम्रो हुनुपर्छ र व्यापक सुरक्षा परिचालन हुनुपर्छ। र अबको 10 दिन भनेको अबको केही दिन भनौँ न,
होइन त, अब चुनाव त परिणाम अन्तिम नआउन्जेलसम्म चुनावमै हुन्छौँ नि हामी। कहाँ मतदानले मात्रै सकिन्छ र?
हो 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 अब जति दिन अब जति दिन बाँकी छ त्यो
त्यसलाई बुथलाई जिल्ला लानु पर्यो, त्यसलाई गनी सक्नु पर्यो। यो देशमा त भोट गन्दा गन्दै चाहिँ नि मतपत्र निलेको देश पनि हो यो, होइन र?
हो होइन, जति दिन बाँकी छ त्यसमा सुरक्षा परिचालन एकदम व्यापक रूपमा हुनु पर्यो र नेपाली नागरिकहरूले त्यो सुरक्षालाई पूर्ण रूपमा सहयोग गर्नु पर्यो र पूर्ण रूपमा सहयोग नगर्ने हो भने क्वेसनेबल हुन सक्छ।
भनेपछि मतदान भोट माग्न आउने जनतालाई सुरक्षित ढङ्गले भोट माग भन्नु पर्यो उम्मेदवारलाई।
माग भन्नु पर्यो, हो
मलाई मेरा तपाईँका कुराले मलाई थ्रेट नहुने गरी आफ्नो एजेन्डा सर भन्न सक्नु पर्यो।
भन्न सक्नु पर्यो। सुरक्षा फौज अत्यन्त न्युट्रल हुनु पर्यो, कसैप्रति पनि
सुरक्षा फौज त्यो एउटा शर्त हो, होइन?
एकदम न्युट्रल। न्युट्रल भएन भने सबैभन्दा खतरनाक हुन्छ।
भोट सुरक्षा फौजले हेर्ने भनेको बाक्सा बाक्सा मात्रै हेर्नु पर्यो, होइन?
हो हो न्युट्रल मात्र होइन, उसले आफ्ना विचार जरुरी छैन, उसले त जनताका विचारहरू कसरी शान्तिपूर्ण तरिकाले ती ढ्वाङभित्र छिर्छन् भन्ने वातावरण निर्माण गर्ने भन्ने कुरा मात्र सुरक्षा फौजले एकलव्य दृष्टि भन्छ नि, एकलव्य अर्जुन दृष्टि जे भन्नुहुन्छ त्यो दृष्टि मात्र राख्नु पर्यो र अब बाँकी रहेका जति पनि दिन छन् व्यापक रूपमा परिचालित हुनु पर्यो।
यताउता होइन। त्यहाँ छिर्छ, त्यो छिराउने वातावरण कसरी निर्माण हुन्छ? अर्जुन दृष्टि
भन्छ नि जनता सुतेपछि सुरक्षा फौज जाग्छ भन्ने, अहिले यो 10 दिन भनेको चाहिँ सुतेपछि पनि नसुतेपछि पनि जाग्नुपर्ने अवस्था हो।
सुत्ने होइन अहिले। अब
अहिले अबको समय सुरक्षा फौज सुत्ने समय होइन।
अर्जुनले
हो, लक्ष्मणले जस्तो रामको सुरक्षा गर्दा लक्ष्मण 14 वर्ष सुतेका थिएनन् नि, हो अबको 10 दिन भनेको सुरक्षा फौज सुत्ने समय चाहिँ होइन,
चराको आँखा देखे जस्तो निरन्तर।
निरन्तर लाग्नु पर्यो।
अब त्यसमा राजनीतिक दल र सुरक्षा फौजको सम्बन्ध चाहिँ कसरी समधुर हुन सक्छ?
होइन, जहिले पनि सुरक्षा फौजले राजनैतिक दलसँग तिक्तता भएको मलाई थाहा छैन र विश्वास नगरेको पनि अवस्था छैन।
अहिले चाहिँ अलिकता केही पुराना राजनीतिक दल र सरकारबीच अलिअलि चिसो चिसो सम्बन्ध देखिन्छ नेताहरूको अभिव्यक्ति हेर्दा, होइन?
होइन, बिस्तारै बिस्तारै जस्तो पहिले पहिले उहाँहरूले थ्रेट महसुस गर्नुभएको थियो होला, अहिले सुध्रिँदै सुध्रिँदै गएर अहिलेको अवस्थामा कतिपय अवस्थामा अझै पनि शङ्का लाग्छ भन्ने खालका क्वेसनहरू पनि आएका छन् र त्यो शङ्का नलाग्ने अवस्थाको सिर्जना गर्ने काम चाहिँ सुरक्षा फौजको हो र कसैतिर पनि नलाग्ने, न्युट्रल रहने, सबैलाई समदृष्टिकोणले हेर्ने, सबैलाई समभावले हेर्ने र सबैसँग समव्यवहार गर्ने यी कुरा गर्यो भनेदेखि सबैले सुरक्षा फौजलाई विश्वास गर्छन्। किनकि हामीले त चुनाव गराउँदा हेरेका छौँ र कुनै कसैले पनि यदि तपाईँले निष्पक्ष भएर काम गर्नुभयो भने, कसैले फटाइ गर्यो भने त्यतिखेर बल प्रयोग गर्दा पनि कोही पनि रिसाउँदैन क्या। एउटाले एकपल्ट बिगुचो गर्छ, उसलाई एकपल्ट बल प्रयोग गरेर निश्चित गराइन्छ, अर्कोपल्ट अर्कोले गर्न सक्छ, अर्कोलाई निश्चित गराइन्छ। त्यो हेरिसकेपछि उनीहरूले सबैले बुझ्ने कुरा हो नि त,
अब नेपालमा कहिलेकाहीँ शक्ति प्रयोग निर्वाचनका दिन आफ्नो वर्चस्व कायम भएका राजनीतिक दलहरूले शक्ति प्रयोग गरेका घटनाहरू यदाकदा कहिले सुनिन्छन्। अब यो सम्भावना यसपालिको निर्वाचनमा कतिको सम्भव छ?
होइन? अब के भन्छ भने सुरक्षा संवेदनशीलतामा यो हुँदैन, यो हुन सक्दैन भन्ने होइन। सुरक्षा दिने संयन्त्रले चाहिँ पनि जे पनि हुनसक्छ भनेर यदि
पूर्व तयारी चाहिँ त्यसको हुनु पर्यो।
त्यस्तो भयो भने म के स्टेप चाल्छु, मैले कस्तो गर्छु एकछिनको लागि, यहाँनिर यो खालको अवस्था आयो भने मैले के गर्न सक्छु, म कति छिटो परिचालित हुन्छु, मैले त्यसलाई कति छिटो निस्तेज गर्न सक्छु र मैले कुन कुन फोर्सलाई परिचालन गर्दाखेरि यो निस्तेज हुन सक्छ भनेर प्रत्येक एरिया विभाजन गरेर त्यो एरियामा यति एरियामा यो भयो भने यो टिमले यो गर्छ, यो टिमले यो गर्छ, यो टिमले यो गर्छ भन्ने खालले पूर्ण रूपमा तयारी भएर बस्नुपर्छ।
कहाँ के हुन सक्छ भन्ने प्रारम्भिक सूचना सुरक्षा निकायसँग हुन्छ होइन?
हुन्छ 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 हुन्छ, किनकि हामी परिचालित हुन्छ, प्रहरी परिचालित हुन्छ, उसलाई थाहा हुन्छ यहाँनिर यो खालको हुनसक्छ भन्ने हुन्छ।
जस्तै यो गाउँ कसको बाहुल्य छ, त्यो ठाउँ कुन पार्टीको छ।
अनि अर्को कुरा भनेको कस्तो हुन्छ भने सुरक्षा निकायलाई नै दिग्भ्रमित गरेर एकातिर इङ्गेजमेन्ट गरिदिएर अर्कोतिर घटना घटाइदिने त्यो खालको पनि हुन्छ। अनि ती खालका विश्लेषणहरू गर्न सक्ने फास्ट त्यो धेरै बेर लाउनु हुँदैन। त्यस्ता खालका क्विक जस्तो निर्वाचनको दिन त क्विक मान्छेले विश्लेषण गर्न सक्नु पर्यो नि, त्यसलाई धेरै टाइम लाएर विश्लेषण गर्दा गर्दै त हिँडिसक्छ सबै कुरो।
भनेपछि इन्टेलिजेन्स क्षमता पनि त्यस दिन चाहिँ बढाउनु पर्यो।
त्यत्तिकै हुनुपर्छ, त्यत्तिकै हुनुपर्छ। पेट्रोलिङहरू हुनुपर्छ, पेट्रोलिङ हुनुपर्छ, सिभिल टोलीहरू खटियाहरू हुनुपर्छ। ती कुराहरू त प्रिन्सिपली गर्ने कुराहरू त सुरक्षा होइन।
नाका चेक भन्छ नि होइन, कहिलेकाहीँ त्यस्ता चाहिँ भन्ज्याङ जस्ता ठाउँहरूमा होइन, ओहोरदोहोर हुन सक्ने ठाउँहरूमा होइन।
त्यो हो जस्तो आफ्ना आफ्ना मतदातालाई चाहिँ मतदान केन्द्रमा जान दिने, अरूलाई दिन नसक्ने नदिने, ती खालका अब्सट्याकलहरू पहिले पनि पुरातन समयदेखि नै यो खालको हुने हुनाले ती खालहरूलाई नेस्तिजना।
तर हामी कहाँ भौगोलिक चुनौती पनि त छ नि त, त्यसको लागि त पूर्ण शान्ति सुरक्षाको प्रत्याभूति गर्न एउटा गाउँबाट 10जना मतदाता आउँछन्, अर्को गाउँबाट 20जना आउँछन्, सुरक्षा फौजको सङ्ख्या सानो हुन्छ।
तर त्यो खालको मैले हेर्दाखेरि म जस्तो सशस्त्र द्वन्द्वकालमा पनि चुनावहरू भए, त्यो बेला पनि हामीले सुरक्षा दिएर अप्ठ्यारो ठाउँको त्यतिखेर त रोकिन्थ्यो नि, रोक्ने नै थियो, त्यो रोक्ने नै थियो, हो रोक्ने नै थियो।
56 सालको चुनाव भनौँ न होइन, 56 सालको आम निर्वाचन।
तर हामीले चुनाव गराएको ठाउँमा कुनै पनि ठाउँमा रोक्न दिएन, निर्विवाद रूपमा आउने, किनकि यहाँनिर रोक्न सक्छ भनेपछि हामीले त्यही आधारमा सुरक्षा फौजलाई परिचालित गर्नु पर्यो नि, र त्यही आधारमा उसको स्ट्राटेजी के हुनसक्छ र उसलाई त्यो स्ट्राटेजी उसले अपनायो भने मैले त्यसलाई कुन स्ट्राटेजी अपनाएर फेल गर्न सक्छु भन्ने कुरा त
अब एउटा पछिल्ला दिनमा पुलिस र सेनाको सम्बन्ध सुमधुर छैन, त्यसकारण निर्वाचन भएर हुँदैन भन्ने आशंका पनि कतिपयले गर्छन्।
होइन। सुमधुर छैन भन्ने त मलाई त थाहा छैन, किनकि अहिलेसम्म देख्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको बिचमा त्यस्तो वैमनस्यता खालको त अहिलेसम्म मैले त्यस्तो बाहिरबाट फिल गरेको छैन है, त्यो देख्दिनँ।
भित्र हुँदा अनुभूति गर्नु कि भयो कि भएन?
होइन, कहिलेकाहीँ मनमुटावहरू भए भने पनि त्यो साधारण मनमुटाव हुन सक्ला, त्यो कमान्डरहरूले व्यवस्थापन गर्ने, त्यसैले त कमान्डर, त्यसैले कमान्डर इन चिफ, त्यसैले आइजिपी व्यवस्थापन गर्छन् नि। त्यस्ता कुराहरू कहिलेकाहीँ सानातिना हुन सक्लान्, केही कुरा पनि हुन सक्दैन भन्न त सकिँदैन।
तर तपाईँको दृष्टिकोणमा अहिले निर्वाचन सम्पन्न गर्न सुरक्षा निकाय एक ढिक्का छ।
एक छन्, एक छैन जस्तो मैले चाहिँ फिल गर्दिनँ। तिनटै सुरक्षा निकाय एक भएर कसरी यसलाई सफल बनाउन सकिन्छ भनेर पूर्ण रूपमा लागिरहेको जस्तो मलाई अनुभूति हुन्छ।
तपाईँले अहिले सुझाव दिनु पर्यो भने निर्वाचन आयोगलाई तपाईँ के सुझाव दिनुहुन्छ, सरकारलाई के सुझाव दिनुहुन्छ, राजनीतिक दललाई के सुझाव दिनुहुन्छ र जनतालाई के सुझाव दिनुहुन्छ?
होइन, जनतालाई त जनताले अहिले सबैभन्दा अहम भूमिका निभाउनुपर्छ भन्ने कुरा नै हो, मैले अघि नै भनिसकेँ। देशको माया गर्ने जो छ त्यसले यो निर्वाचनलाई सफल पार्नै पर्छ। नेपाल सरकार निर्वाचन सफल गर्न तोकिएकै मितिमा चुनाव गराउँछु भनेर अहिलेको प्राइम मिनिस्टरदेखि लिएर क्याबिनेट सम्पूर्ण प्रतिबद्ध भएर लागेको अवस्थामा नेपाल सरकारलाई पनि त्यत्रो क्वेसन गर्नुपर्ने, शङ्का गर्नुपर्ने अवस्था छैन। तर पनि नेपाल सरकारको दायित्व के हो भने कुनै पनि पार्टी, कुनै पनि व्यक्ति कसैले पनि भएको फिल गर्ने वातावरण नहोस् भन्ने बनाउने दायित्व त नेपाल सरकारको हो नि। त्यो खालको अहिलेसम्म बन्दै गएको छ र बनिरहेको छ र यसलाई अझ व्यापक रूपमा नेपाल सरकारले लागि परेर बनाउनुपर्छ। र यो लाग्नको लागि नेपाल सरकार भनेको त नेपाली जनताको पनि हो, त्यसैले जनताहरूलाई पनि कन्भिन्स गरिनु र जनताहरूलाई पनि त्यत्तिकै सहभागी बनाउनु र होल नेपालका पार्टीहरूलाई पनि विश्वस्त बनाउनु नेपाल सरकारको दायित्व पनि हो।
र यो कुरा नेपाल सरकारबाट हुनुपर्छ जस्तो मलाई
जनतालाई, राजनीतिक पार्टीलाई, सुरक्षा निकायलाई, सबैलाई विश्वास आर्जन गराउने माध्यम भनेको चाहिँ सरकार।
सम्पूर्णलाई निकायलाई नेपाल सरकार हो।
अब निर्वाचन आयोग
निर्वाचन आयोगले त जहिले पनि अहिलेसम्म निर्वाचन आयोगले यो देशमा गराएका निर्वाचनहरूमा निर्वाचन आयोगप्रति क्वेसन उठाउनु पर्ने हिजोको विगतको इतिहास थिएन भने अहिले पनि त्यस्तो होला जस्तो मलाई लाग्दैन। र निर्वाचन आयोग पनि लागि परेर सकुन्जेल लागि परेर राम्रै परिणाम ल्याउनमा लागि परेको फिल हुन्छ र त्यो विगतका इतिहासले नै पुष्टि गरेको हुनाले वर्तमानलाई साह्रै शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि मतपेटिका, मतपत्र र निर्वाचन अधिकृतहरू, मतदान अधिकृतहरू खटाउँदाखेरि स्थानीय स्तरकै मान्छेहरू खटाइयो भने बढी विवाद हुने हुँदाखेरि नीतिगत रूपमा यी खालका मान्छेहरू जस्तो त्यही नचिनोस्।
सकेसम्म एक्लै अर्कालाई नचिनोस्,
एउटा मानिलिउँ कर्मचारीले पनि पार्टीमा आस्था राखिरहेको हुन्छ अथवा कुनै उसमा आस्था राखिरहेको हुन्छ, त्यस्तो मान्छेलाई त्यही ठाउँमा डिप्लोय गर्नु राम्रो हुँदैन। र ती खालका जुन कुराहरू सुरक्षाका दृष्टिकोणले र विवादका दृष्टिकोणले अप्ठ्यारा हुन्छन् त्यस्ता कुराहरूलाई चाहिँ बेलैमा अझै टाइम छ, बेलैमा त्यो खालको मिलाउन सक्यो भने भोलिका दिनमा अप्ठ्याराहरू फर्दैनन् जस्तो मलाई लाग्छ। र त्यो मात्र होइन, निर्वाचन आयोगले त निर्वाचन सम्पन्न गरिसकेपछि पनि घोषणा गरेर सम्पूर्ण व्यवस्था गर्नुपर्ने अवस्था भएको हुनाले उसको दायित्व भनेको निर्वाचन सम्पन्नका साथै बुझाउन्जेलसम्म उहाँहरूको हुनाले उहाँहरूको गहन दायित्व छ र
राष्ट्रपतिलाई प्रतिवेदन नबुझाउन्जेलसम्म, खासमा भन्नुपर्दा त्यस दिनसम्मै मुलुक निर्वाचनमै हुन्छ।
निर्वाचनमै हुन्छ त्यो दिन यस हो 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 र जनताले दिएको म्यान्डेट अनुसारको सार्वभौम सत्ता हस्तान्तरण बिस्तारै गराउने नै निर्वाचन आयोग हो नि त, उसले गराउनुपर्छ।
तब पछि मात्रै मुलुकमा नयाँ सरकार गठनको प्रक्रिया, संसद आह्वानको प्रक्रिया सुरु हुने भएकाले भरे त्यो चुनाव भने 21 गते मतदान दिन सकेपछि चुनाव सकिएन, त्यसपछि लेखाजोखा, जोड घटाउ, परिणाम,
सकिएन त्यो त्यसलाई जोड घटाउ परिणाम ती कुराहरूलाई निर्वाचन आयोगले हेर्नुपर्छ भने दलहरू अत्यन्त अहिले पनि मलाई लाग्छ गैर जिम्मेवार दलहरू मैले देखेका छैन, जिम्मेवारपूर्ण लागि पर्नु भएको छ भने त उहाँहरूको पनि मलाई के लाग्छ भने बरु आफूले हारौँ देशले नहालोस् भन्ने खालको सोच छ जस्तो फिल हुन्छ।
दलहरूको साइज,
र यही कारणले गर्दा सबै निर्वाचनमा होमिएर निर्वाचनलाई सरल रूपमा सहज रूपमा सम्पादन गरेर देशलाई ट्र्याकमा ल्याउनु सबैको दायित्व हो र उहाँहरू सबै लागि पर्नु भएको जस्तो मलाई फिल हुन्छ र
त्यसका लागि हरेकले आफ्नो तह तब्काबाट सहयोग गरौँ।
हो सहयोग गर्नुपर्छ। र अहिले खुराफात गर्ने समय नै होइन।
अहिले मुलुकको आवश्यकता यही हो।
अहिले मैले जित्नलाई जे पनि मैले जित्नलाई सामदाम दण्डभेदको नीति लिनुपर्छ भन्ने खालको यो कुरा चाहिँ गर्ने अवस्थै होइन।
एक्लै अर्कालाई लडाउने, एक्लै अर्कालाई ढलाउने, एक्लै अर्कालाई सिद्ध्याउने,
र यो गरियो भनेदेखि परिस्थिति जटिल हुनसक्छ। हो हो
मुलुकलाई निर्वाचन असफल बनाउने प्रयास गरियो भने के हुन सक्छ?
यो त गर्नै हुँदैन, यो कल्पनै नगरौँ, यो सोच्दै हुँदैन र सबै लागेर यसलाई सम्पादन गरिनु नै एउटा मात्र अहिलेको विकल्प हो जस्तो लाग्छ मलाई।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले निर्वाचनकोमा शान्ति सुरक्षाको प्रश्नलाई लिएर आज वार्ता गऱ्यौँ। तपाईँहरूलाई कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। बिदा चाहन्छु, नमस्कार।